तपाईको घरको नक्सा पास छैन अथवा घर बनाउँदा चाहिँ मापदण्डहरू पालना नगरी बनाउनु भएको छ वा विभिन्न कारणले गर्दा निर्माण सम्पन्न लिनु भएको छैन भने तपाईले नगरपालिकाले विभिन्न समयमा चाहिँ यो नक्सा अभिलेखीकरण साथै नियमितीकरणको लागि सूचना जारी गरेको हुन्छन्। त्यही समयमा तपाईले आफ्नो घरको अभिलेखीकरण गर्न सक्नुहुन्छ अथवा मापदण्ड पालना गरेर निर्माण गर्नुभएको छ भने तपाईले आफ्नो घरको निर्माण सम्पन्न प्रमाणपत्र पनि लिन सक्नुहुन्छ। र अहिलेको समयमा ललितपुर महानगरपालिकाले यही फागुन 8 गतेदेखि अब 3 महिना जेठ 7 गतेसम्मको लागि चाहिँ नक्सा अथवा घर निर्माण सम्पन्न लिने वा अभिलेखीकरण गर्ने यसको लागि सूचना प्रकाशन गरेको छ। र अब यो समयमा तपाईले नक्सा स्वीकृत भइसकेकोलाई पनि अब केही हेरफेर गरेर थपघट गरेर निर्माण गर्नुभएको अथवा निर्माण सम्पन्न जुनसुकै कारणले पनि लिन नसक्नु भएको भए अहिले चाहिँ गएर तपाईले लिन सक्नुहुन्छ। तपाईले अब मापदण्डहरू पुरै पालना गरेर निर्माण गर्नुभएको छ भने तपाईले त्यसको राजस्व बुझाएर निर्माण सम्पन्न नै लिन सक्नुहुन्छ अथवा केही मापदण्डहरू पुगेको छैन भने त्यसलाई अभिलेखीकरण मात्र गरेर भए पनि तपाईले आफ्नो घर तथा सम्पत्तिलाई चाहिँ वैधानिक बनाउन सक्नुहुन्छ। र यसको लागि तपाईले सम्पूर्ण विवरणहरू EBPS अथवा अनलाइन प्रणालीबाट पनि तपाईले आवेदन दिन सक्नुहुन्छ। साथै तपाईले यी विभिन्न कागजपत्रहरू लगेर त्यहाँ निवेदन सहित पेश गर्नुपर्ने हुन्छ। र यो नक्सा अभिलेखीकरणको लागि चाहिने कागजपत्र भनेको लाल पूर्जा अथवा जग्गा धनीको प्रमाणपत्रको प्रतिलिपि एक कपी, त्यस्तै अहिलेकै आर्थिक वर्षमा मालपोत अथवा घर जग्गाको कर तिरेको रसिदको प्रतिलिपि, साथै अब नागरिकताको फोटोकपी, किता नम्बर स्पष्ट भएको नापीको प्रमाणित नक्सा, इन्जिनियरको काउन्सिलको लाइसेन्स, वडाध्यक्षको रोहबरमा भएको मन्जुरीनामाको सक्कल प्रमाणपत्र, साथै फिल्डमा बाटो भएको तर नक्सामा बाटो नभएको छ भने वडाबाट लिएको बाटोको सिफारिस, त्यस्तै साइट प्लान, घरको चारैतिरको फोटो, त्यस्तै सबै तल्लाको टोटल एरिया खुल्ने गरी फुटप्रिन्ट र यदि पहिलेको स्वीकृत नक्सा छ भने त्यो पनि ल्याउनु पर्छ। र यसरी तपाईले यी सम्पूर्ण डकुमेन्टहरू सहित निवेदन पेश गर्नुभयो भने र तपाईको घर मापदण्ड अनुसार पालना भएको छ भने स्ट्रक्चर एनालाइसिस रिपोर्ट पनि पेश गर्नुभयो भने तपाईले अब निर्माण सम्पन्न नै लिन पाउनुहुन्छ। तर यदि अब त्यहाँ केही मापदण्डहरू पालना भएको छैनन्, सेटब्याकहरू त्यस्तै अन्य बेसिक मापदण्ड पालना भएको छैनन् भने तपाईले अभिलेखीकरण लिन सक्नुहुन्छ। तर यदि अब तपाईकोमा चाहिँ सार्वजनिक जग्गा मिचिएको, गुठीहरू सार्वजनिक सम्पत्ति परेको यस्तो छ भने चाहिँ तपाईको अभिलेखीकरण पनि हुँदैन। र यसरी अब तपाईले म्याद नागिसकेपछि अभिलेखीकरण गर्न अथवा निर्माण सम्पन्न लिनको लागि तपाईले राजस्व पनि जुन नर्मल्ली नक्सा पास अथवा निर्माण सम्पन्नको लागि लाग्ने राजस्वको चाहिँ 3 टाइम्स अथवा त्योभन्दा पनि बढी फाइन हुन सक्छ। तर अब तपाईले जति धेरै राजस्व बुझाउनु परे पनि ललितपुर महानगरपालिकामा अहिलेसम्मकै यो पहिलो पटक यसरी अभिलेखीकरणको लागि सूचना प्रकाशन गरिएको। त्यसैले तपाईको अब आफ्नो घरको निर्माण सम्पन्न छैन अथवा नगरपालिकामा कुनै त्यहाँ चाहिँ कुनै डकुमेन्ट छैन भने यो गर्नु चाहिँ तपाईको लागि एउटा अवसर हुन सक्छ। त्यसैले जति सक्दो छिटो गर्नुहोला।